नमस्ते दर्शकवृन्द, जनता र स्वास्थ्य कार्यक्रममा डाक्टर के के राईसँग आज वरिष्ठ चिकित्सक प्रोफेसर डाक्टर गोविन्द केसी हुनुहुन्छ र उहाँ चाहिँ नै प्रख्यात प्रसिद्ध डाक्टर पनि हुनुहुन्छ। नेपालमा धेरै दाजुभाइ दिदीबहिनीहरूले उहाँको बारेमा सुन्नुभएको छ, किनभने उहाँले बार बार नेपाली जनताको चिकित्सा सेवाको लागि, गुणस्तरीय सेवाको लागि गाउँ गाउँमा बस्ने 80% भन्दा बढी गाउँमा बस्ने जनता दिदीबहिनी दाजुभाइहरूको स्वास्थ्य सुरक्षाको निम्ति आवाज उठाउँदै आउनुभएको छ र चिकित्सकहरू चाहिँ डेडिकेटेड हुनु पर्यो, समर्पित हुनु पर्यो, दक्ष हुनु पर्यो। यसमा चाहिँ नि बढी व्यावसायीकरण हुनु भएन। पैसाले बन्ने चिकित्सकहरू चाहिँ नि काम लाग्दैनन्। यो पैसा कमाउने जुन अहिले धन्दा चलिरहेछ मेडिकल कलेजहरूमा, उहाँको विरोध गर्दै आउनुभएको छ र उहाँले चाहिँ नि बार बार यो आमरण अनसन गरेर आफ्नो ज्यानलाई जोखिममा राखेर जनताको चिकित्सा सेवाको लागि, स्वास्थ्य सेवाको लागि जुन आवाज पुर्याउनु भएको छ सम्बन्धित निकायसम्म, र उहाँलाई चाहिँ नि आश्वासन दिइन्छ र उहाँको मागहरू केही सुनवाई हुने कुराहरू आश्वासन मात्र हुन्छ र चाहिँ नि फेरि उहाँले चाहिँ आमरण अनसन बस्नुपर्ने परिस्थिति सिर्जना भएको छ। यस्तो किसिमको यो घोषित अघोषित गठबन्धनहरू, यो चाहिँ नि माफियाहरूको चिकित्सा क्षेत्रमा माफियाहरूको गठबन्धन उहाँले भन्ने गर्नुभएको छ। यो माफियाहरूको चाहिँ गठबन्धनले गर्दाखेरि मेरो मागहरू सुनवाई भएको छैन र फेरि उहाँ चाहिँ नि आठौँ पटक आमरण अनसन बस्ने तर्खरमा हुनुहुन्छ र उहाँलाई हामी स्वागत गर्छौँ र उहाँसँग केही कुराहरू यस सन्दर्भमा, यस विषयमा कुराकानी गर्दैछौँ। डाक्टर साहबलाई स्वागत छ। डाक्टर साहब नमस्ते। डाक्टर साहब, फेरि यो आठौँ पटक आमरण अनसन बस्ने तयारी गर्दै हुनुहुँदो रहेछ। यो बस्नुपर्ने बाध्यता चाहिँ नि किन आयो र खासमा अहिलेको माग र पहिलाको मागमा के अन्तर छ? त्यही मागहरू हो अथवा यसमा प्रकाश पारिदिनु?
अब हाम्रो एक हप्ताको चाहिँ समय दिएको छु सरकारलाई, राज्यलाई भनौँ। अनि त्यसपछि अब हामीले चाहिँ आन्दोलनको घोषणा गर्नेछौँ। कुन उसमा चाहिँ रूपमा हुन्छ आन्दोलन, सशक्त आन्दोलन हुन्छ। त्यो चाहिँ एउटा चाहिँ यो सत्याग्रह अथवा आमरण अनसनको रूपमा पनि हुनसक्छ। चाहिँ त्यो अब त्यो राज्यको उसमा छ। यदि हाम्रो मागहरू पुरा गर्यो भनेदेखि, माग भन्न भनौँ, पहिलेदेखि जुन सम्झौताहरू थियो नि, सम्झौताहरू जुन बार बार सम्झौता गरियो, अब सम्झौता के को लागि भनेदेखि 3 करोड नेपालीको स्वास्थ्य सेवा गुणस्तर होस्, प्रत्येक नेपालीको के अरे आधारभूत स्वास्थ्य सेवा समान पहुँच होस् र प्रत्येक विद्यार्थीको गुणस्तरीय शिक्षामा समान पहुँच होस् र योग्य विद्यार्थीहरूले चाहिँ आफूले इच्छाको विषय पढ्न पाउन्, पैसा बाधा नहोस् र यो सबै कुरो सरकारको के अरे यो राज्यको दायित्व हो भनेर हामी त्यसको लागि लडिरहेका छौँ। त्यो सँगसँगै अब जुन के अरे राजनीति चाहिँ सबैमा हाबी भएको छ, के अरे संवेदनशील क्षेत्र जस्तो स्वास्थ्य, शिक्षा, सुरक्षा अनि सँगसँगै के अरे न्याय क्षेत्र भयो, प्रशासन भयो, यिनीहरूमा चाहिँ के अरे राजनीति हाबी भएको छ। राजनीति के अरे प्रभाव बेसी छ र कस्तो खालको राजनीति नेपालमा छ भनेदेखि राम्रो खालको राजनीति भयो त ठिकै हुन्थ्यो होला, तर नेपालमा चाहिँ कसो भनेदेखि नेपालमा राजनीति अहिले भनेको के छ भनेदेखि चाहिँ भ्रष्टाचार, अपराध, दण्डहीनता, गैर जिम्मेवारपन, मफिया तन्त्र चाहिँ संस्थागत भएको छ। त्यस्तो खालको राजनीति चाहिँ अहिले नेपालको भनौँ राज्यको सबै क्षेत्रमा चाहिँ हाबी भएको छ, शिक्षा स्वास्थ्यदेखि लिएर सबै छैन। अनि त्यसैको यो उपज हो कि अहिले जुन छ नि बार बार अनसन बस्नु परेको। र चाहिँ अब हामीले चाहिँ के अरे मैले पनि भनिहालेँ, हामी चाहिँ के छ भनेदेखि प्रत्येक नेपालीहरूको चाहिँ गुणस्तरीय कम्तीमा आधारभूत स्वास्थ्य सेवामा चाहिँ प्रत्येक नेपालीको समान पहुँच हुनुपर्छ, सबै नेपालीको समान पहुँच हुनुपर्छ भनेर हामीले लडिरहेका हौँ। अब गुणस्तरीय चाहिँ के छ भने गुणस्तरीय शिक्षा हुनलाई चाहिँ त गुणस्तरीय सरी स्वास्थ्य सेवा हुनलाई गुणस्तरीय डाक्टर चाहियो, चिकित्सक चाहियो अथवा गुणस्तरीय स्वास्थ्य कर्मीहरू चाहियो, होइन। अनि त्यो पनि फेरि के अरे गाउँ के अरे घर दैलोमा पुग्नु पऱ्यो, त्यस्तो चाहिँ। अनि अब गुणस्तरीय हुनलाई के हुनु पऱ्यो भने जनशक्ति उत्पादन गर्ने चाहिँ जुन शिक्षण संस्थानहरू पनि गुणस्तरीय हुनु पऱ्यो, सबै पूर्वाधार पुगेको हुनु पऱ्यो, होइन। अनि चाहिँ हामी त्यसैको लागि लडेका हौँ र विद्यार्थीहरूको लागि चाहिँ विद्यार्थीले चाहिँ इच्छाको विषय के अरे योग्य विद्यार्थीले इच्छाको विषय पढ्न पाउनुपर्छ, पैसा बाधा हुनु हुँदैन भन्ने। र सँगसँगै के छ भनेदेखि यी जुन कुनै क्षेत्र भने नि जुन जुन छ नि त्यसमा पनि मुख्यतः स्वास्थ्य र शिक्षा क्षेत्रबाट चाहिँ राजनीतिक जुन हस्तक्षेप, राजनीतिक भागभन्डा र राजनीतिकरण जुन गरिरहेको छ त्यो मुक्त हुनुपर्छ भने त्यसको लागि पनि त्यो कुरा हामी लडिरहेका छौँ वास्तवमा है। अनि अब कुरो के हामी अब धेरै कुरो धेरै
यो सफलताको के तपाईँलाई चाहिँ एउटा यो तपाईँको जुन अभियान छ यसलाई चाहिँ नि तपाईँले सफल गर्न सक्छु भन्ने के आधारहरू तपाईँलाई के लाग्छ?
हजुर म त नगर्न सक्छु भन्ने आधार नभएको, मैले विश्वास नभएको त म अहिलेसम्म लड्दै लड्दै हिँड्थेँ नि। र अहिलेसम्म के अरे हामी जुन लडेर नि के अरे उपलब्धि छैन भन्ने कुरो, उपलब्धि किन एउटा कुरो चाहिँ के भने हामीले लड्दाखेरि हाम्रो सर्वसाधारण के अरे चाहिँ नागरिकहरूले पनि नेपालीहरूले पनि बुझ्नुभयो कि के भइरहेको छ यो स्वास्थ्य क्षेत्रमा होइन चाहिँ अथवा शिक्षा क्षेत्रमा के चाहिँ के अरे विकृतिहरू व्यथितिहरू भइरहेको छ भने यो चाहिँ अब के अरे सबैले बुझ्नुभयो, सबैजना चेतनशील हुनुभयो, त्यो पनि एउटा ठुलो उपलब्धि हो। सुधारको लागि चाहिँ पहिला त्यो चाहिन्छ कि वास्तवमा, अनि त्यो हो। र तर के छ भनेदेखि नि मेजोरिटी इस्युहरूमा चाहिँ अब आन्दोलन गर्यो गरिसकेपछि अनि त्यसपछि अनि सम्झौता हुन्छ, सम्झौता कार्यान्वयन गर्नु साटो के अरे त्यसलाई चाहिँ के अरे उल्लङ्घन गरिन्छ।
उल्टाइन्छ।
अहिले पनि त्यही भइरहेको हो कि। अब कुरो के छ भनेदेखि अहिलेसम्म जुन छ नि चिकित्सा शिक्षाको कुरा भनौँ, हामी त लडिरहेका छौँ, स्वास्थ्य सेवा, चिकित्सा शिक्षा यो सबै जोडिएको छ कि वास्तवमा। अनि त्यसपछि शिक्षाको लागि पनि लडिरहेका छौँ। अनि चाहिँ के छ भनेदेखि यो चाहिँ
एउटा डाक्टर
अहिलेसम्म चाहिँ अब गुणस्तरीय स्वास्थ्य जनशक्ति उत्पादन हुनलाई त के अरे पूर्वाधार राम्रो पुगेको चाहिँ के अरे शिक्षण संस्था, स्वास्थ्य शिक्षण संस्थाहरू हुनु पर्यो।
चाहियो होइन, डाक्टर साहबको माग सबै जायज छ भनेर सबले भन्ने गर्छन् होइन, यो चिकित्सकहरूले पनि भन्ने गर्छन्, जनताले पनि भन्ने गर्छन् र राजनीतिक जुन निकायमा बसेका छन् पदाधिकारीहरू जुन छन्, मतलब सरकारका सम्बन्धित निकायहरू, शिक्षा मन्त्रालय, टियु लगायतका र सरकार आफै भनौँ न, उहाँहरूले पनि जायज छ, माग त जायज छ भनेर भन्ने, तर चाहिँ नि यो बार बार उल्लङ्घन हुने।
तर हजुर हजुर
डाक्टर साहबलाई आन्तरिक रूपमा के लाग्छ, यो चाहिँ नि माफियाहरू चाहिँ नि यति शक्तिशाली छ र चिकित्सकहरू पनि तपाईँको हाम्रो चिकित्सा समाजभित्र, चिकित्सकको समाजभित्र पनि धेरै साथीहरूको चाहिँ नि गोविन्द केसीको माग त जायज हो नि भनेर भन्ने सुनिन्छ, मैले पनि सुन्ने गर्छु, डाक्टर साहबलाई पनि लाग्छ। र जनताले चाहिँ नि यथार्थमा साथ दिएको छ, नदिने होइन, तर जनता भनेको त चाहिँ नि मौन समर्थन हो, अगाडि आएर चाहिँ नि तपाईँले जस्तै आमरण अनसन गर्ने त गर्दैन। अब एउटा सफलता कसरी हुन्छ भन्ने कुरा मैले सोधेँ नि, यसमा चाहिँ नि आम रूपमा जनता सबै उठ्नुपर्छ अनि मात्र सफल हुन्छ भन्ने किसिमको चाहिँ मैले चाहिँ त्यो लक्ष्य देख्दैछु कि जनता नै आन्दोलित भएर अगाडि आयो भने मात्रै सफल होला र त्यो अवस्था आउला नआउला एउटा कुरा। अर्को कुरा होइन, यो त जायज माग छ, यो कुरा त जनताले बुझ्दै जानेछन्, हामी पतित हुन्छौँ, हामी चाहिँ नि तिरस्कृत हुन्छौँ जनताबाट भनेर सरकार आफै निहुरेर चाहिँ नि झुकेर तपाईँको मागहरू पुरा गरिदिने भने त जेन्युन माग छ, ठुल्ठुलो मागहरू छैन। तपाईँले चाहिँ के आशा गर्नुभएको छ यथार्थमा, मैले त्यो भन्नु चाहेको।
होइन, हजुर हजुर पहिला एउटा कुरो के भनौँ भनेदेखि नि प्रत्येक नेपालीहरूको घर दैलोमा आधारभूत स्वास्थ्य सेवा हुनु पर्यो, प्रत्येक विद्यार्थीहरूले पढ्न पाउनु पर्यो, गुणस्तरीय शिक्षा पाउनु पर्यो। अनि त्यसको लागि चाहिँ जुन छ नि त्यसको लागि चाहिँ अब के अरे जुन शिक्षण संस्था, चिकित्सा शिक्षा सम्बन्धी अथवा स्वास्थ्य सम्बन्धी जुन विषय हुन्छ त्यसको चाहिँ शिक्षण संस्थानहरू पनि के हुनु पऱ्यो भने पहिलो कुरो त पर्याप्त हुनु पऱ्यो, पूर्वाधार भएको हुनु पऱ्यो र चाहिँ न्यायोचित वितरण हुनु पऱ्यो, त्यस्तोको न्यायोचित वितरण हुनु पऱ्यो।
हो,
भनेपछि सहरमा नमात्रै नभएर ग्रामीण भेगमा पनि हुनु पऱ्यो, जहाँ चाहिँ बेसी 80% भन्दा बेसी मान्छेहरू बसेका छन्।
गाउँमा पनि बसेर।
अब अहिले चाहिँ के छ भनेदेखि 80% बस्ने ग्रामीण भेगमा न ठुलो स्वास्थ्य संस्था छ, न मेडिकल कलेजहरू पनि छन्। अनि त्यसपछि अब कतिजना स्वास्थ्य जनशक्ति चाहिन्छ नेपालमा, कति 30 वर्ष, 40 वर्ष, 50 वर्षपछि चाहिन्छ, त्यसलाई उत्पादन गर्ने कलेजहरू कति हुनुपर्छ अथवा अस्पतालहरू कति हुनुपर्छ। अनि र त्यो सरकारी हो कि के अरे निजी हो, र चाहिँ अब निःशुल्कमा पढ्न पाउने हो कि अथवा चाहिँ पैसा दिएर पढ्न पाउने हो, पैसा दिएर पढ्नु पर्ने कति चाहिँ पैसा दिएर पढ्न पाउने हो, कति चाहिँ के अरे निःशुल्क पढ्नु पर्ने हो, राज्यको त दायित्व छ नि आखिर। अनि त्यो सबै कुरो चाहिँ के अरे उसलाई चाहिँ तथ्याङ्कहरूले केलाएर अध्ययन गरेर एउटा नीति बनोस्। अहिलेसम्म के थियो भनेदेखि कुनै पनि नीति बनाएको थिएन। स्वास्थ्य मन्त्रालयबाट लेटर अफ इन्टेन्ट भन्छ, भाँडा बनाउने उद्योगलाई र के अरे स्वास्थ्य जनशक्ति उत्पादन गर्ने जुन के अरे संस्थानलाई निकायलाई पनि एउटै थियो कि एउटै क्याटेगोरी राखेर त्यसले सहिलेसँग चाहिँ त्यो लेटर अफ इन्टेन्ट लियो, लिइसकेपछि मैले लेटर अफ इन्टेन्ट लिएको छ, मैले खोल्न पाउनुपर्छ, मैले खोलिसकेपछि खोलिसकेँ भन्यो, पूर्वाधार सुधार नहोस्, अनि त्यसपछि उसले पाउनै पर्छ गर्नु पर्थ्यो, त्यो थियो होइन। अनि अब त्यसले त के छ भने भाँडा उद्योग र के अरे मान्छे स्वास्थ्यसँग खेल्न सक्ने खेल्ने जनशक्तिको उत्पादन गर्ने संस्था एउटा हुन सक्दैन है। अनि अब यो त्यो कुनै नीतिहरू राष्ट्रिय नीति नभएको हुनाले गर्दाखेरि मनपरी ढङ्गले राजनीतिक दल, नेताहरू र अब त नेता भन्ने कि मफिया भन्ने कि मफियालाई नेता भन्ने कि नेतालाई मफिया भन्ने भनेको स्थिति छ कि है भयो। अनि त्यसपछि पदाधिकारीहरू अब अहिले के छ भने पदाधिकारीहरू सबै राजनीतिक भागबाट आउने छन्। हेर्नुहोस्, राजनीतिक भागबाट आयो, आइसकेपछि जुन संस्थानमा गयो त्यो संस्थानमा चाहिँ के छ भने आफ्नो पोलिटिकल मास्टरको सेवा गर्यो, अनि संस्थानलाई धराशायी बनाइदियो, त्यही त भइरहेको छ नि वास्तवमा सबै संस्थानहरू। अनि यी सबैहरू मिलेर र कालो व्यापारीहरू मिलेर यो चाहिँ नीति बन्नै पनि बन्नै दिएन। अब कुरो के छ भनेदेखि नि के अरे यो मेडिकल एजुकेसन भनौँ अथवा चिकित्सा शिक्षण के अरे संस्थानहरू हुन्छ नि, संस्थानहरू तिनीहरू चाहिँ अन्तर्राष्ट्रिय मान्यता के हो भनेदेखि सेवामूलक संस्था हो, नाफामूलक संस्था होइन। संसारमा कहीँ पनि त्यो नाफामूलक संस्था होइन, त्यो चाहिँ सेवामूलक संस्था हो, सेवामूलक संस्था हो, नाफामूलक संस्था होइन। तर यसलाई चाहिँ के छ भने नेपालमा नाफामूलक संस्था बनाएर अनि त्यसपछि मनमानी ढङ्गले, मनपरी ढङ्गले, अन्यायपूर्ण ढङ्गले चाहिँ के छ भने अव्यवस्थित र अनियन्त्रित रूपमा चाहिँ यो के अरे सम्बन्धन दिने, निजी मेडिकल कलेज भनेर सम्बन्धन दिने गरेर व्यवसायीकरण गरियो। जबकि विकसित देशहरूमा पनि चिकित्सा शिक्षण संस्थानहरूको र अरू शिक्षाको चाहिँ के छ भनेदेखि व्यवसायीकरण भएको छ पाइँदैन। निजी मेडिकल कलेज भन्ने कुरो हुँदैन अरू देशमा, हाम्रो के अरे नेपालमा हुँदैछ। त्यो पनि किन भयो भनेदेखि यिनै भनिहाल्यो नि राजनीतिक दल नेताहरू यो नाफा चाँडै नाफा आउने उसलाई चाहिँ एउटा उद्योगको रूपले लिए। अनि त्यस कारणले गर्दाखेरि के चाहिँ यो चाहिँ अब त्यसको उसले के भयो भनेदेखि नि सबै कुरो के अरे स्वास्थ्य सेवा सहरमुखी, महँगो र गुणस्तरीय भयो। र हामीले के भन्यो भनेदेखि हामीले धेरै वर्षदेखि भनेका छौँ एउटा नीति बनाऊ र नीति बन्नुपर्छ। जो नीतिले चाहिँ अब स्वास्थ्य सेवा जस्तो संवेदनशील क्षेत्रमा नीति नै नभइकन त अनि त्यसपछि नीति बनाऊ भनेर हामीले पछि लड्यौँ। नीति बन्न दिँदैन, नीति बन्न दिँदै दिँदैन। पहिला त कार्यदलले बन्न दिएन, कार्यदल त्यसपछि बनाउन के अरे बनाउने भन्यो, त्यसपछि फेरि कार्यदलमा चाहिँ मान्छेहरू के अरे उनी राखेन, कार्यदलको मेम्बरहरू नै व्यवस्था गरेन, त्यसको लागि फेरि आन्दोलन गर्नु पर्यो। अनि त्यसपछि फेरि बल्ल बल्ल कार्यदल बन्यो, के अरे ऊ गर्यो नीति के अरे प्रतिवेदन बाहिर गर्यो, माथिमा उसको प्रतिवेदन माथिमा सरको जुन प्रतिवेदन छ कार्यदलको यो सार्वजनिक गर्नु मान्दैन, फेरि त्यसपछि आन्दोलन गरेर अनसन बस, अनि त्यसपछि फेरि कार्यान्वयन नगर्ने भनिसकेपछि के छ भनेदेखि नि त्यो चाहिँ अब उतातिर नीति बन्न दिएको छैनन्, नीति बन्न नदिने। अनि यतातिर चाहिँ के छ भनेदेखि नि र सम्झौता हुन्छ, सरकारसँग सम्झौता हुन्छ, यी सबै पार्टी मिलेका चाहिँ के अरे सरकारसँग चाहिँ सम्झौता हुन्छ, अनि त्यसपछि सम्झौताको उल्लङ्घन गरिन्छ र यतातिर नीति बन्न दिएका छैन। त्यो नीति बन्ने हो भनेदेखि के हुन्छ भनेदेखि मैले अघि भनेको थिएँ नि, नेपालका चाहिँ कुना कुनाका मान्छेहरूले पनि आधारभूत स्वास्थ्य सेवा पाउँथे। एउटा चाहिँ के अरे योग्य विद्यार्थीले आफूले इच्छाको विषय पढ्न पाउँथ्यो मेडिसिन सर्जरी। भनेपछि योग्य विद्यार्थीले पढ्यो भने के हुन्छ, चाहिँ योग्य डाक्टर बन्छ अनि गुणस्तर स्वास्थ्य सेवा हुन्थ्यो। भनेपछि योग्य विद्यार्थी पढ्नलाई के हुनु पऱ्यो भनेदेखि नि नेपालमा यत्रो महँगो शिक्षा तिरेर पढ्न सक्ने कति पढ्यो, 3 देखि 5% त होला नि, 95% त पैसा तिर्नु सक्दैन। र त्यहाँका जेनरल विद्यार्थीले पढ्न पाए पढ्ने के अरे वातावरण बनाइदियो भने पो अनि राम्रो डाक्टर बन्छन्, त्यसपछि कुना कुनामा गएर सेवा गर्छन् र त्यही अनुसार चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा हुन्छ होइन। त्यो बन्नै नदिने, बन्न नदिएर चाहिँ के छ भनेदेखि यी के अरे मफियाहरू, मफिया नेता, राजनीतिक दल, कुनै दल पनि ऊ छैन, फेरि चोखो छैन, सबै दलको यसमा चाहिँ ऊ छ, उनीहरूले देखाएको छ सबैभन्दा नाफामूलक उनी यही देखाएका छन् कि के अरे सेवामूलक संस्थालाई नाफामूलक संस्था भनेर करोडौँ अरबौँ रुपियाँ गरेका छन् होइन।
मेडिकल
अनि त्यसपछि अनि यी नेताहरूले चाहिँ के छ भनेदेखि यो के अरे उ चाहिँ बन्न नदिने, के अरे नीति नै बन्न नदिने, नीति बन्न नदिने।
नीति बन्नु
अनि त्यस कारणले गर्दा नीति बन्न त नदिने, तर यिनै नेताहरूको, यिनै मफियाहरूको है, यिनै कालाबजारीहरूले चाहिँ खोलेको के अरे ऊ चाहिँ मेडिकल कलेजहरू संस्थानहरू भनौँ न, संस्थानलाई चाहिँ अनि प्रतिष्ठान अथवा के चाहिँ के अरे मेडिकल कलेज अथवा के युनिभर्सिटी बनाउने भनेर चाहिँ उसमा चाहिँ के अरे चाहिँ उसमा के भन्छन् संसदमा विधेयकलाई प्रस्तुत गर्ने।
अब यसमा
अनि भनिसकेपछि मैले भनेको चाहिँ के छ भनेदेखि नि यसमा काला व्यापारीदेखि लिएर यो मफिया नेता, काला मफिया नेता, यी त मफिया पनि के भन्नु, यिनीहरू त मफिया भन्दा मफियाका नि यो त के भन्ने, यो चरम के भन्नु त्यसलाई, यो चाहिँ पराकाष्ठै हो कि वास्तवमा। अनि यिनीहरूले नै बन्न नदिने, यता नीति बन्न नदिने, भन्न नदिनु मतलब 3 करोड नेपालीको स्वास्थ्यमा खेलबाड गर्ने, यिनीहरूलाई चाहिँ के अरे नेता ती जनताहरूले चुनेर पठाउने, यिनीहरू आफ्नो दुनो सोझो गर्ने, आफ्नो स्वार्थको लागि चाहिँ के अरे चाहिँ लडिराख्ने र यो गर्ने, र तिनीहरूले नै अहिले चाहिँ आएर चाहिँ यो उसको के अरे चाहिँ नीति बन्नुको साटो नीति बन्नु त अब चाहिँ जुन कमिटी समिति चाहिन्छ त्यो कमिटी बन्न दिएको छैन, अहिले पनि बन्न दिएको छैन, बन्न दिएको छैन। तर अर्को के छ भनेदेखि नि सम्झौता भएको थियो नीति नबनाउन्जेलसम्म तिनवटा सरकारसँग त मैले लडिसकेँ नि, भन्छ अझै चौथो भयो हुँदैछ यो। जबसम्म नीति बन्दैन तबसम्म चाहिँ कुनै पनि थप के अरे चाहिँ कलेजहरूलाई सम्बन्ध नदिने अथवा थप के अरे प्रतिष्ठान अथवा कलेजहरू नबनाउनु भन्ने थियो।
सम्बन्ध नदिने।
अनि त्यो चाहिँ के छ भनेदेखि त्यसलाई पालनै नगरेर नीति बन्नु नदिने, अनि यो अहिले गरिरहेका छन् होइन। त्यस कारणले हाम्रो के भन्छ भने नीति बन्नु पऱ्यो तुरुन्तै, र नीति मौसम के अरे चाहिँ अनि नीति बनिसकेपछि त्यो सम्बन्धित दिने भने त्यो गर भनेर भन्यो। त्यो नीति बन्नु दिएको छैन, त्यो एउटा त्यो भयो होइन।
डाक्टर साहबले
अब आठौँचोटि सातौँचोटिमा जुन गर्दाखेरि चाहिँ के अरे छैटौँचोटि गर्दाखेरि जुन सम्झौता भएको थियो 11 बजे, त्यो सम्झौतामा चाहिँ एउटा यो भइहाल्यो, नीति बन्नलाई चाहिँ यो के अरे उ गर्नुपर्छ, मस्यौदा तयारी गर्नुपर्ने कमिटी बन्ने, अनि त्यसपछि त्यो पार्लियामेन्टमा लान्छ, पास गरेर नीति बनाउने भनेको होइन। अनि त्यसपछि अर्को कुरो चाहिँ के थियो भनेदेखि तपाईँको चाहिँ यो जुन धेरै यो राजनीतिक भागभन्डा के अरे यो राजनीतिकरण, राजनीतिक हस्तक्षेपले गर्दाखेरि जुन छिया छिया भएका सार्वजनिक संस्थान विश्वविद्यालयहरू छन् नि, अनि तिनीहरूले गरेको चाहिँ जुन धाँधली, भ्रष्टाचार, अनियमितताहरू चाहिँ त्यो छानबिन गर्ने भनेर यो त पहिलो अनसनदेखि सुरु गरे हो होइन। अनि त्यो एउटा कुरो भयो। र अर्को कुरो चाहिँ अब राजनीतिक भागभन्डाले गर्दाखेरि कहाँ हुनु हुन्छ, अनि राजनीतिक भागभन्डाबाट चाहिँ जुन आएर युनिभर्सिटीकै कुरा गरौँ न, हाम्रै त्रिभुवन विश्वविद्यालयको कुरा गरौँ न, भिसी एउटा पार्टीको के अरे सेवक, अर्को के अरे रेक्टर अर्को पार्टीको सेवक, के अरे चाहिँ रजिस्ट्रार चाहिँ अर्को पार्टीको सेवक, विभिन्न पार्टीका सेवकहरू पठाइदिने।
त्यो भएको छैन, त्यो भएको छैन।
अनि त्यो युनिभर्सिटीलाई चाहिँ कि राजनीतिक के अरे दल नेताहरूले के अरे दुहेर खाने भाँडो बनाउने र एउटा चाहिँ के अरे कमसल स्तरका भनौँ न चाहिँ राजनीतिक कार्यकर्ताहरू भर्ती के अरे सरी कार्यकर्ता उत्पादन गर्ने केन्द्र बनाए। भनेपछि त्यसले चाहिँ गर्दाखेरि के छ भनेदेखि शिक्षा नै अमर्यादित भयो, शिक्षाको गुणस्तर रहेन होइन। अनि त्यस कारणले गर्दाखेरि के भयो भनेदेखि हामीले चाहिँ अब त्यो पनि राजनीतिक भावना हुनु हुँदैन र एउटा चाहिँ के अरे चाहिँ के भन्छ स्वतन्त्र विज्ञ को कमिटीले चाहिँ त्यो चाहिँ छान्ने, विश्वविद्यालयहरूमा चाहिँ क्या पदाधिकारीहरू छान्ने चाहिँ उनीहरूले दिनुपर्ने हुन्छ र त्यसको लागि ऐन व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो पनि भएको छैन, किनभने हुन दिँदैन, किनभने आफ्नै कार्यकर्तालाई लानुपर्छ।
अब डाक्टर साहबले जुन
युनिभर्सिटी जस्तो ठाउँमा के अरे संस्थान त विज्ञ मान्छेहरूलाई पठायो भनेदेखि होइन, एकाडेमिसियनलाई बनायो भने पो त्यो एकाडेमिक के अरे सेन्टर बनाउँछ, कार्यकर्ताहरूलाई पठाउनु छ। अनि भनिसकेपछि त्यो कार्यकर्ता के अरे यो चाहिँ घटिया खालका कार्यकर्ता उत्पादन गर्ने भए अरू के हुनसक्छ विश्वविद्यालयमा? अनि त्यसो त्यो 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 एउटा पनि भयो, त्यस भयो।
हो, डाक्टर साहबले ठिक भन्नुभयो।
अनि त्यसपछि चाहिँ के छ भने यो के अरे काठमाडौँ युनिभर्सिटीमा नि, काठमाडौँ युनिभर्सिटीको पनि के छ भने के अरे यो त्यहाँ सिनेटमा नि, सिनेटमा प्राध्यापकहरूको चाहिँ कुनै प्राध्यापक सङ्घको नि अथवा प्राध्यापकहरूको आधिकारिक उ रहन्छ के अरे रिप्रेजेन्टेसन थिएन र त्यो हुनुपर्छ भने त्यसको लागि पनि लडियो, त्यो फिर्ता हुनुपर्छ। र नीति बन्नको लागि राष्ट्रिय चिकित्सा नीति बन्नलाई तुरुन्तै चाहिँ के अरे कमिटीहरू गठन हुनुपर्छ।
यसैमा यसमा नि डाक्टर साहब के छ भने अब अलिक टेक्निकली नीति भनेको त नेपाल सरकारले बनाउने हो, त्यो सरकार त बदलिरहन्छ बदलिन्छ, अर्को सरकारले नीति नमान्नु सक्छ अथवा परिमार्जन गर्छन्, चेन्ज गर्छन्, तर कानुन भन्ने चिज चाहिँ पार्लियामेन्टमा जानु पर्यो। अब तिनीहरूले टेक्निकली चाहिँ गरिसकेको रहेछ, जस्तो प्रतिष्ठान कानुन अनुसार आयो, विधेयकको रूपमा आयो। डाक्टर साहबले पनि यो रूपमा चाहिँ नि नियम भन्नको साथ हो कानुनै रूपमा आउनु पर्यो, विधेयकको रूपमा जानु पर्यो भनेर चाहिँ नि यो रूपमा जानुपर्ने ऐनको रूपमा आउनुपर्छ।
हो होइन, त्यही नै हाम्रो मागै त्यो हो। यो चाहिँ के छ भनेदेखि ऐन बन्नुपर्ने हुन्छ, त्यो ऐन बन्नुपर्ने हुन्छ, त्यसको लागि नै भनिरहेको छौँ।
किनभने सांसदहरू छन् नि, सांसदहरू त धेरै सांसदहरू, केही सांसदहरू माफियाका चाहिँ नि गुलामीहरू होला नि, तर सज्जन सांसदहरू पनि त होला नि त्यहाँ, त्यो हिसाबले।
अब के छ भनेदेखि नि हजुर होला छन्, तर सज्जन सांसद मलाई के भन्छु भनेदेखि नि सज्जन हुनु भनेदेखि नि यदि ठिक र बेठिक जुन छ नि, रङ र राइटकोमा छ नि, यदि आफू सज्जन हुनु भन्यो भनेदेखि रङलाई रङ भन्नै पर्छ भन्ने हुन्छ।
एकदम ठिक।
त्यो भएन भने के छ भनेदेखि उनीहरूको के अरे सहचर भयो, त्यो के अरे चाहिँ रङको जुन छ रङ पक्षको चाहिँ के छ भनेदेखि त्यसको मन स्वीकृति जस्तो देखिन्छ।
जस्तो देखिन्छ।
अनि मैले भन्छु होइन, हामीले लडिरहेका छौँ, त्यस कारणले गर्दाखेरि एउटा कमिटी बनाओस्, कमिटी अथवा एउटा चाहिँ के अरे अस्थायी एउटा आयोग बनोस्, जसले के गर्छ भने माथेमाको प्रतिवेदन अनुसार प्रतिवेदन बमोजिम मस्यौदा बनाउँछ र विधेयक रूपमा।
बनाएर विधेयकको रूपमा जान्छ।
त्यसपछि 3 महिनामा त्यही भएको सम्झौतै त्यो भयो, 3 महिनामा त्यो कमिटी अथवा त्यो के अरे आयोगले 3 महिनामा चाहिँ मस्यौदा तयारी गर्ने, अनि त्यसपछि पार्लियामेन्टमा पेस गरेर त्यसपछि ऐन बनाउने, अनि त्यसपछि चाहिँ फर्मल रूपमा चाहिँ के भन्छ भनेदेखि अनि त्यसपछि राष्ट्रिय चिकित्सा के अरे चिकित्सा शिक्षा आयोग त्यसपछि चाहिँ हुन्छ र त्यसपछि त्यो कानुनी हुन्छ, कानुनी रूपले चाहिँ उनीहरूले चाहिँ त्यो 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 त्यसपछि नीति भनेको त्यो पनि एउटा राष्ट्रिय चिकित्सा नीति हो, तर त्यो चाहिँ ऐन बन्नुपर्छ, त्यसको लागि हामी लड्या हौँ। त्यसमा यो चाहिँ हुन नदिने। अनि अर्को चाहिँ के अरे फास्ट ट्र्याक, अहिले त के चलिरहेको छ जे पनि फास्ट ट्र्याकै, गलत काम गर्ने चाहिँ फास्ट ट्र्याकमा। अनि अर्को चाहिँ के छ भनेदेखि यो सम्झौता उल्लङ्घन गर्ने गरेर अथवा यो सबै कुरो गरेर फास्ट ट्र्याकमा चाहिँ उसलाई चाहिँ के अरे विधेयक के अरे उ गर्न प्रस्तुत गर्ने भनेपछि यो गलत कुरो, त्यो हुन दिनु हुँदैन।
डाक्टर साहबले भन्नुभयो नि त, अब किनभने जो मान्छे सक्षम छन्, ब्रिलियन्ट छन्, राम्रो छ, पढाइमा राम्रो छ र जसलाई चाहिँ एउटा प्यासन छ डाक्टर बनेर म सेवा गर्छु भन्ने, त्यसलाई चाहिँ डाक्टर बन्नको लागि उसको आर्थिक क्षमताले बन्न नदिने जुन छ, आर्थिक क्षमताको कारणले, अर्थले गर्दा त पैसाको कारणले चाहिँ नि त्यो बाधा भएर ऊ चाहिँ डाक्टर बन्न नसक्ने हुने भयो। यतातिर चाहिँ नि एउटा दक्ष जुन व्यक्ति, स्टुडेन्ट, विद्यार्थी चिकित्सक बन्न पाएन पैसाको कारणले भने, अर्कोतिर चाहिँ नि गुणस्तरीय स्वास्थ्य चिकित्सा सेवा, खास गरिकन चिकित्सा सेवा चाहिँ नि जनताले नपाउने भयो। त्यो जेन्युन माग छ। त्यसकारण चाहिँ डाक्टर साहबको चाहिँ नि मलाई के लाग्छ भने एउटा ठुलो समूहसँगको लडाइँ पनि हो। तपाईँले अहिले भन्ने गर्नुभयो माफियाहरूको चाहिँ नि प्रभुत्व छ, उनीहरूको पैसाको बलमा चाहिँ नि मान्छेलाई किनेका छन्, पदाधिकारीहरूलाई चुप बनाएका छन् र चाहिँ नि तपाईँको बार बारको जुन यो मागहरू जुन छ त्यसको लागि तपाईँले आमरण अनसन गर्नुभयो, आफ्नो ज्यानको बाजी राखेर तपाईँ अगाडि बढ्नु भएको छ जनताको स्वास्थ्यको लागि। त्यसमा चाहिँ नि अब तपाईँ पनि अलिकति सङ्गठित हुनुपर्ने हो कि भन्ने देखिँदैन, किनभने ठुलो शक्तिसँग लड्नको लागि व्यक्ति एउटा त अलि चाहिँ नि निरीह नै देखिने हुन्छ। त्यसकारण जनता त छन्, तर जनतालाई पनि सङ्गठित गर्ने शक्ति त चाहियो, समूह चाहिन्छ होला। के सोच्नु भएको छ?
मैले त्यो वास्तवमा त्यो सोचेको छुइनँ, किनभनेदेखि मलाई थाहा छ हामीले जुन लडिरहेका छौँ 3 करोड नेपालीको लागि लडिरहेका छौँ, तर 3 करोड नेपालीको वास्तवमा सद्भाव सहयोग हामीले पाएका हौँ, नभएको योभन्दा अगाडि पनि ऊ हुँदैन थियो होइन, हामी सायद सफल हुँदैन थियौँ होला होइन, र उहाँहरूको छ र मलाई लाग्छ अब पनि हामीले के अरे त्यो पाउनेछौँ है। अनि म तपाईँलाई एउटा सानो कुरो गर्ने के छ भनेदेखि नि तपाईँले भन्नुभयो, मैले भने 95% उसको लागि चाहिँ अब डाक्टर बन्न अथवा नर्स बन्न अथवा चाहिँ कुनै टेक्निसियन बन्नलाई चाहिँ के अरे एकदम सीमित सिट छ। अब पैसा तिरेर पढ्नलाई धेरै के अरे सिटहरू सुरक्षित छन् होइन। चाहिँ अनि त्यसमा के छ भनेदेखि अब ज्यानदार मान्छेले पनि ऊ हुन्छ, के अरे ज्यानदार मान्छेले पढ्न पाउँदैन, पढ्नुबाट वञ्चित हुन्छन्।
पाउँदैन।
हामी त्यसको लागि लडायौँ कि त्यस कारणले गर्दा के भनेदेखि नि देश के अरे विदेशतिर के छ भनेदेखि निजी मेडिकल के अरे विकसित देशमा निजी मेडिकल कलेज भन्ने हुँदैन। विकसित देश भनेको पुँजीवाद देश भनौँ न, क्यापिटलिस्ट कन्ट्रीहरू नि।
र डाक्टर साहबको यो जुन अभियान छ, आन्दोलनको अभियान छ, यो आन्दोलन चाहिँ नि अन्तिम होस् र सफलता प्राप्त होस्, हाम्रो शुभकामना सहित डाक्टर साहबलाई हामी चाहिँ नि धन्यवाद दिन चाहन्छौँ।
हजुर, धन्यवाद।
समय दिनुभयो यहाँले, त्यसको लागि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र दर्शकवृन्द, आजको कार्यक्रममा हामी प्रोफेसर डाक्टर गोविन्द केसीसँग छलफल गऱ्यौँ र उहाँको जुन अभियान छ, उहाँको जुन यो चिकित्सा सेवालाई गुणस्तरीय बनाउने, गाउँ गाउँमा चिकित्सा सेवाहरूको पहुँच बढाउने भन्ने जुन पवित्र अभियान छ र त्यसमा उहाँले चाहिँ नि यो चिकित्सक प्रोडक्सन गर्ने, उत्पादन गर्ने जुन यो मेडिकल कलेजहरू छ त्यसको पनि गुणस्तरीय अनुगमन हुनुपर्छ भन्ने, जुन गुणस्तरीय सेवा दिनुपर्छ भन्ने उहाँको जुन माग छ त्यो मागलाई हामी पनि समर्थन गर्दै र त्यो उहाँको कार्यक्रम सफल रहोस् भन्ने शुभकामना सहित आजको कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छौँ। अर्को कार्यक्रममा अर्को एकजना विज्ञसँग फेरि हामी छलफल गर्नेछौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्ते।